भनिन्छ नेपाल मन्दिरै मन्दिरहरूको देश हो। मान्छेभन्दा धेरै यहाँ मूर्तिहरू छन्, घरभन्दा धेरै यहाँ मन्दिरहरू छन्। यहाँ आउने विदेशी पर्यटकहरू पनि यही वाक्य दोहोर्याइरहन्छन्। हुन पनि यहाँ विभिन्न जात जाति र सम्प्रदायका मानिसहरूका आफ्नै संस्कृति र रीतिरिवाजहरू छन्। मठ मन्दिरहरू पनि उस्तै छन्। यी मन्दिरहरूमा सबैजसो मेला र उत्सवहरू हुने गरे पनि यस वर्ष कोरोना महामारीका कारण 7 महिनादेखि मन्दिरहरू ठप्प जस्तै छन्। यसैबीचमा हाम्रो मौलिक चाड दशैं आइपुगेको छ। हामीले यस वर्ष दशैंमा विगत जसरी खुलेर मन्दिर जान सक्ने अवस्था त छैन, तैपनि हामीले दशैंमा विगतमा भक्तजनहरू धेरै जाने र आगामी दिनमा पनि उपस्थिति रहने केही मन्दिरहरूको चर्चा गर्ने प्रयास गरेका छौँ। आजको हाम्रो रिपोर्ट काठमाडौँ उपत्यका र बाहिरका केही उल्लेख्य मन्दिरहरूको बारेमा केन्द्रित छ। अब लागौँ उपत्यकाभित्रका त्यस्ता केही मन्दिरहरूको बारेमा। नक्साल भगवती। नक्साल भगवती काठमाडौँ उपत्यकाका प्रसिद्ध शक्तिपीठ मध्येको एक हो। यस मन्दिरमा 16 भुजायुक्त 16वटा हात भएकी देवीको मूर्ति रहेको छ। भगवती दुर्गाकै रूपमा पूजिने नक्साल भगवतीप्रति काठमाडौँ उपत्यकाका भक्तजनहरूको ठूलो आस्था रहेको पाइन्छ। यस मन्दिरमा विभिन्न भाकल राख्ने र पूजाआजा गर्नेहरूको उपस्थिति उल्लेखनीय रहेको छ। दशैंकै समयमा त यहाँ निकै नै भिड हुने गरेको छ। मनले चाहेको पूरा हुने विश्वासमा यहाँ भक्तजनहरूको उपस्थिति रहने गरेको छ। अर्को छ दक्षिणकाली मन्दिर। दक्षिणकाली मन्दिर राजधानी काठमाडौँबाट दक्षिण भेगमा रहेको छ। राजधानीको बल्खुबाट करिब 20 किलोमिटर दूरीमा रहेको यस मन्दिरमा हरेक शनिबार र मङ्गलबार विशेष रूपमा भिड हुने गर्दछ। यहाँ भाकल राखेर बलि चढाउने भक्तजनहरूको सङ्ख्या पनि उल्लेख्य छ। यो कालीदेवीको मन्दिर हो। यो मन्दिर राजा प्रताप मल्लद्वारा निर्माण गरिएको हो। यो फर्पिङको मुटुस्थित ऐतिहासिक महत्त्वले भरिपूर्ण मन्दिर हो। चारैतिर हरियालीले सजिएको यो मन्दिर दुई खोलाहरूको दोभानमा छ। यो मन्दिरमा कालीको मूर्तिबाहेक अन्य देवी देवताका मूर्तिहरू पनि छन्। यहाँ मन्दिर मात्र नभई वनभोजका लागि अत्यन्तै रमणीय र मनोरञ्जनात्मक दृष्टिले भरिएका स्थलहरू पनि छन्। तत्कालीन राजाहरू पनि यहाँ वर्षेनी वैशाखमा आफ्नो देवाली मनाउन आउने गर्दथे। यो शान्त वातावरणमा रमेको छ। यहाँ पर्यटन व्यवसाय पनि फस्टाउन सक्ने सम्भावना प्रशस्तै छन्। मूलत दशैंको बेला यहाँ विशेष मेला लाग्ने गर्दछ। दशैंको नवरात्रिमा यहाँ कैयौँ भक्तजनहरू हाँस, कुखुरा, राँगो, बोकाको बलि दिने गर्दछन्। यो मन्दिर धार्मिक र सांस्कृतिक दृष्टिकोणले पनि निकै धनी मानिन्छ। त्यस्तै अर्को छ शोभा भगवती। शोभा भगवती काठमाडौँको पश्चिममा विष्णुमती नदीको किनारमा रहेको पवित्र शक्तिपीठ हो। प्यागोडा शैलीमा रहेको यो मन्दिरमा श्रद्धालु भक्तजनहरूको प्रशस्त घुइँचो लाग्ने गर्छ। यहाँ रहेको ऐतिहासिक महत्त्व राख्ने भगवतीको मूर्ति 2.5 फिट उचाइको प्रस्तर मूर्ति हो। मूर्तिमा भगवतीको बयान गर्दा विविध आयुधहरू समातेको महिषासुरको दमनको रूपमा छ। शोभा भगवतीको मूर्ति तान्त्रिक आधारमा बनाइएको छ। तन्त्रशास्त्रमा यिनलाई बगला पनि भन्ने गरिन्छ। नेपालीहरूको जनजीवनमा अत्यन्तै शुभकारिणी भगवती भनेर मान्ने यी भगवतीलाई शुभा भगवती पनि भन्ने गरिएको पाइन्छ। 9औं शताब्दीतिर मातृका देवीका अनेकौं मूर्तिहरू बनाउने सिलसिलामा शोभा भगवतीको पनि स्थापना गरेको अनुमान छ। नेपालमा शक्ति पूजाको परम्परा निकै पुरानो छ। त्यतिबेला भक्तजनहरूले गाउँ गाउँ, टोल टोल, पीठपीठमा मूल बाटो देवालय मन्दिरमा शक्ति पूजाका लागि देवी देवताहरूको मूर्ति स्थापना गरेका थिए। नेपालमा पनि शक्ति पूजाको सुरुवात निकै पुरानो भएकाले विभिन्न भगवतीहरूको स्थापनाको सिलसिलामा शोभा भगवतीको पनि स्थापना भएको हुनुपर्छ भन्ने कथन छ। काभ्रेको पलाञ्चोक भगवती, राजधानीकै नक्साल भगवती र शोभा भगवतीको प्रतिमा एकै शिल्पकारले बनाएको किंवदन्ती रहेको छ। मूर्तिकारहरूको यसमा आफ्नो कुशल कलाकारिता देखाएकाले पनि भगवतीको मूर्ति निकै प्रभावशाली भएको छ। भद्रकाली। भद्रकाली जो आफ्नो भक्तलाई दिनका लागि भद्र, सुख वा मङ्गल स्वीकार गर्दछिन्, उनै भद्रकाली हुन्।
दुर्गा सप्तशती, देवी महात्म्य र चण्डी पाठमा दुर्गालाई देहायका 11 नामले वन्दना गरिएको छ। जयन्ती, मङ्गला, काली, भद्रकाली, कपालिनी, दुर्गा क्षमा, शिवा धात्री, स्वाहा, स्वधा, नमस्तुते। यो मन्दिर सिंहदरबारदेखि 500 मिटर पश्चिममा रहेको सामान्य स्वरूपको मन्दिर हो। चामुण्डा देवीको रूपमा पूजिने भद्रकाली देवीको मूर्ति सामान्य शिलायुक्त छ। तान्त्रिक पद्धति अनुसार नवरात्रमा विशेष पूजा गरिने यहाँका पुजारी बताउँछन्। दुर्गा कवचमा उल्लेख भए अनुसार भगवतीका अनेक रूपमध्ये भद्रकाली पनि एक हो। यसलाई कतै कतै लुमडी स्थान पनि भनिन्छ। विभिन्न वंशावलीका अनुसार कलिगत सम्वत 3825मा काठमाडौँ नगर निर्माण गर्दा राजा गुणकामदेवले देशराशार्थ नगरको चारैतिर लुमडी अजिमा भद्रकाली, कङ्ग अजिमा कङ्गेश्वरी, मेहेपी अजिमा ज्ञानेश्वरी, मैती अजिमा मैतीदेवी, तकती अजिमा नीलबाराही, लुती अजिमा इन्द्रायणी स्थापना गरी खट जात्रा चलाएका हुन्। यहाँ पनि दशैंको घटस्थापनासँगै दशैंभरि नै विशेष पूजा गरिन्छ भने वर्षभरि नै सदाबहार रूपमा भक्तजनहरूको उपस्थिति बाक्लो रहने गरेको छ। अर्को छ तलेजु भवानी। तलेजु भवानी मन्दिर काठमाडौँ दरबार क्षेत्रमा अवस्थित एक प्रसिद्ध मन्दिर हो। मल्लकालमा निर्मित यो ऐतिहासिक मन्दिर वर्षको एकपटक दशैंको महानवमीका दिन मात्र सर्वसाधारणका लागि खुल्ला रहन्छ। हनुमान ढोका नामले पनि प्रसिद्ध यो दरबार क्षेत्रमा रहेका अन्य ऐतिहासिक भवन र मन्दिरहरू राजा रत्न मल्लदेखि पृथ्वी वीरविक्रम शाहका पालासम्म निर्माण गरिएका हुन्। त्यस क्षेत्रका अन्य महत्त्वपूर्ण स्मारकहरू हुन् तलेजु मन्दिर, जगन्नाथ मन्दिर, शिवपार्वती मन्दिर, ठुलो घण्टा, कालभैरव, मैजु देवल, कुमारी घर, बसन्तपुर दरबार, गद्दी बैठक, काष्ठमण्डप आदि। मन्दिरै मन्दिरको यस क्षेत्रमा देश विदेशका पर्यटकहरूको पनि विशेष उपस्थिति रहने गर्दछ। अब लागौँ उपत्यका बाहिरका यस्ता विभिन्न धार्मिक तथा मठ मन्दिरतर्फ। पलाञ्चोक भगवती। पलाञ्चोक भगवतीको मन्दिर काभ्रे जिल्लाको साबिक साठीघर भगवती गाविस हाल पाँचखाल नगरपालिकामा अवस्थित छ। काभ्रेको पाँचखालबाट 9 किलोमिटर पूर्व स्थित यो मन्दिर लिच्छवीकालीन राजा मानदेवले आफ्नी आमाको सम्झनामा निर्माण गर्न लगाएका हुन्। शिल्पकलाको दृष्टिले पलाञ्चोक भगवतीको मूर्ति अद्वितीय मानिन्छ। नक्साल भगवती र शोभा भगवती तथा पलाञ्चोक भगवती एकै शिल्पकारले तयार गरेको किंवदन्ती रहेको छ। यस मन्दिरमा दशैंमा विशेष मेला लाग्ने गरेको छ। घटस्थापनाका दिनदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म नै भक्तजनहरूको बाक्लो भिड रहने यो मन्दिरमा जान आउन मोटर बाटोको निकै राम्रो सुविधा पनि छ। अर्को छ मनोकामना मन्दिर। गोर्खाको मनोकामना मन्दिर एक महत्त्वपूर्ण देवी स्थान शक्तिपीठ मानिन्छ। मनले चिताएको इच्छा पूरा गर्ने भगवती भन्ने अर्थमा मनोकामना नाम रहन गएको हो। गोर्खाका राजा राम शाहकी रानी स्वयं मनोकामना भगवतीको अवतार थिइन् भन्ने जनविश्वास छ। दशैंमा पूजा गर्न आउनेहरूको यहाँ ठूलो भिड लाग्ने गर्दछ। यहाँ प्रत्येक अष्टमीका दिन बलि चढाइन्छ। मनोकामनाको दर्शनले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। यो मन्दिरका पुजारीहरू भने मगर जातिको पितकोते थरको हुने गर्दछन्। इतिहास अनुसार पृथ्वीनारायण शाहको खस र मगर सेनाहरूको लुम्बुवानी सेनालाई हराएपछि यहाँ आएर लखन थापा मगरले देवीलाई बलिभेट गरेको थाहा पाइन्छ। यहाँ हरेक दिन देश विदेशबाट भक्तजनहरूको विशेष मेला लाग्छ। चितवनको कुरिन्टारबाट यहाँ जानका लागि केबुल कारको सुविधा छ। अहिले मन्दिरसम्म जान आउनका लागि आबु खैरेनी हुँदै मोटर बाटोको पनि सुविधा छ। यहाँ दशैंको समयमा विशेष मेला र पूजाआजा हुने गरेको छ। अर्को छ चण्डेश्वरी मन्दिर। चण्डेश्वरी मन्दिरको मुख्य मन्दिर काभ्रेको बनेपामा छ। यसका अन्य मन्दिरहरू काठमाडौँ उपत्यकाभरि नै प्रख्यात रहेका छन्। मूल मन्दिरमा जान नसक्नेहरूले चण्डेश्वरीका विभिन्न प्रतिमाहरू काठमाडौँका चोक चोकहरूमा प्रतिस्थापन गरेको पाइन्छ। धेरैजसो नेवार समुदाय चण्डेश्वरीलाई कुलदेवी र इष्टदेवीको रूपमा पुज्ने गर्दछन्। यी देवीलाई सनातन हिन्दू धर्मावलम्बीहरू चण्डेश्वरी भनेर मान्दछन्। महायान बौद्ध मार्गीहरू रक्षकको रूपमा मानिने एक जाति देवीको रूपमा पुज्दछन्। यो मन्दिर नेपाली मौलिक प्यागोडा शैलीमा निर्माण गरिएको छ। यस मन्दिरमा 3 तलाहरू रहेका छन्। पश्चिमी भित्तामा भैरवको मूर्ति रहेको छ। यस मन्दिरमा 5औं शताब्दीको हाराहारीमा बनाइएको विश्वास गरिने माटोका दुर्लभ मूर्तिहरू फेला परेका छन्। यस मन्दिरकी देवीलाई तन्त्रमा विशेष महत्त्व दिइएको छ। चण्डेश्वरीलाई चामुण्डा चण्डी, उग्रचण्डी या उग्रतारा आदिको नामले पनि मानिन्छ। यस स्थानमा विवाह, व्रतबन्ध, वनभोज या विशुद्ध पर्यटनको लागि मात्र पनि प्रयोग गरिँदै आइएको छ। यहाँ पनि दशैंको समयमा भक्तजनहरूको धेरै नै भिड लाग्ने गर्दछ। शैलेश्वरी मन्दिर। शैलेश्वरी माताको मन्दिर सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको डोटी जिल्ला अन्तर्गत सिलगढीमा अवस्थित छ। यो मन्दिर यस क्षेत्रकै प्रमुख धार्मिक स्थलका रूपमा रहेको छ। यहाँ देवीको नित्य पूजा सिलगाउँ निवासी भट्ट ब्राह्मणद्वारा गरिन्छ। प्रत्येक वर्ष जेठ र कार्तिक पूर्णिमाका दिन वर्षमा लक्ष्य वहन महायज्ञ परम्परागत रूपमा प्राचीन कालदेखि नै हुँदै आएको छ। यो मन्दिरलाई नेपालको सुदूरपश्चिममा 9 भगवतीहरूका रूपमा एक मानिन्छ। भगवान शिव र माता पार्वतीले आफ्नो विवाह पश्चात मधुचन्द्रिकाका निम्ति यस डोटी जिल्लामा अवस्थित रमणीय चन्द्रागिरी पर्वतलाई रोजेका थिए। ब्रह्मा, विष्णु लगायत विभिन्न देवताहरू भगवान शिवको खोजी गर्दै यहाँ आइपुग्दा माता पार्वतीले देवताहरूलाई देखेर लज्जा स्वरूप शिला बनेको हुनाले त्यसै बेलादेखि यसलाई शिलादेवी अर्थात् शैलेश्वरी देवी भनेर भनिएको थियो। यहाँ पनि दशैंमा विशेष मेला लाग्ने गरेको छ। अर्को छ दन्तकाली मन्दिर। दन्तकाली मन्दिर सुनसरी जिल्लाको धरान उपमहानगरपालिका विजयपुर डाँडाको मध्यभागमा अवस्थित छ। मध्यकालतिर कालिकाका नामले चिनिने यो मन्दिर भगवान शिवले सतीदेवीको मृत शरीर बोकेर हिँड्दा सतीदेवीको दन्तपतन भई शक्तिपीठको रूपमा स्थापित भएको मानिन्छ। उक्त मन्दिरमा सतीदेवीका दाँतको प्रतीक स्वरूप एउटा कालो प्रस्तर राखी पूजाआजा गर्ने गरिएको छ। यो मन्दिरमा बोका, राँगा आदिको बलि दिने चलन छ। यो मन्दिरको बारेमा स्वस्थानी व्रत कथामा पनि उल्लेख भएको पाइन्छ। दन्तकालीको मन्दिर विक्रमसम्म 2035-36 सालसम्म सामान्य प्रकारको थियो। त्यसपछि यस स्थानमा भव्य तले शैलीको मन्दिर बनाइएको छ। दन्तकाली क्षेत्रमा दशैंको नौरथामा मेला लाग्दछ। त्यस समयमा धरान बजारका प्राय सबै मानिसहरू दन्तकालीमा पुग्ने गर्दछन्। यसबाहेक तीज र स्वस्थानी पूर्णिमाका अवसरमा पनि दन्तकालीमा मेला लाग्ने गर्दछ। विजयपुरको दन्तकालीबाट धरान बजारको रमणीय दृश्य देख्न सकिन्छ। यसबाहेक मोरङ जिल्लाका केही भाग र उदयपुर, सप्तरी तथा सुनसरी जिल्लाका इनरुवा, कोशी टपुवा आदि स्थान पनि देख्न सकिन्छ। तसर्थ दन्तकाली धार्मिक रूपमा मात्र नभएर सुन्दरताका दृष्टिले पनि निकै महत्त्वपूर्ण छ। दन्तकाली, बुढासुब्बा, पिण्डेश्वर, पञ्चकन्या र भत्ताभङ्गे विजयपुरका रमणीय तथा भ्रमण गर्न योग्य स्थानहरू हुन्। यसबाहेक सम्पूर्ण विजयपुर नै पर्यटकीय दृष्टिले निकै महत्त्वपूर्ण मानिन्छ। अर्को छ पाथिभरा देवी। पाथिभरा ताप्लेजुङ जिल्लामा रहेको एक प्रसिद्ध तीर्थस्थल हो। पाथिभरा मन्दिर हिन्दू एवं बौद्धहरूको महत्त्वपूर्ण धार्मिक स्थल हो। यो ताप्लेजुङ जिल्लाको 12,000 फिट उचाइमा रहेको छ। विश्वास, आस्था एवं पवित्रताकी देवी पाथिभराको यो पवित्र स्थल ताप्लेजुङको सदरमुकाम फुङलिङबाट 19.4 किमी पूर्व उत्तरतर्फ 3694 मिटरको उचाइमा अवस्थित छ। यहाँ फुङलिङ बजारबाट एक दिन पैदल हिँडेर पुगिन्छ। यो मन्दिरमा वर्षभरि भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। अन्न भरेको पाथी झैँ सुन्दर मनमोहक आकृति बोकेको पाथिभरा पहाडको शिखरमा देवीको उत्पत्ति स्थल रहेकोले यी देवीको नाम पाथिभरा देवी भनी श्रद्धा एवं भक्तिपूर्वक पुकारिन्छ। ताप्लेजुङका रैथाने लिम्बू समुदायहरू पाथिभरालाई मुक्तुङ भनेर चिन्दछन्। लिम्बू भाषामा मुक्तुको अर्थ शक्ति वा बल, बुङको अर्थ बोट भन्ने जनाउँदछ। अर्थात् लिम्बू जातिहरू पाथिभरालाई शक्ति वा बलको स्रोत वा बाटोको रूपमा प्रकट गर्ने गर्दछन्। यस मन्दिरमा पनि दशैं लगायतका अन्य चाडपर्वहरूमा विशेष मेला लाग्ने गर्दछ। अर्को छ कालिन्चोक मन्दिर। कालिन्चोक भगवती नेपालको मध्यमाञ्चल विकास क्षेत्रको जनकपुर अञ्चल दोलखा जिल्लामा अवस्थित धार्मिक पर्यटकीय स्थल हो। सदरमुकाम चरीकोटबाट करिब 15 किलोमिटर उत्तर साबिकको कालिन्चोक गाविसमा अवस्थित यो मन्दिर 3842 मिटरको उचाइमा छ। कालिन्चोक भगवती, काभ्रेको पलाञ्चोक भगवती, काठमाडौँको शोभा भगवती र अन्य भगवती समेत 7 भगवती दिदी बहिनी हुन् भन्ने किंवदन्ती रहेको छ। कालिन्चोक डाँडाबाट मनोरम रोलबालिङ हिम श्रृङ्खला र मनोरम प्राकृतिक दृश्यहरूको अवलोकन गर्न सकिन्छ। यहाँ जनै पूर्णिमा, दशैं, चैते दशैंमा भक्तजनको भिड लाग्ने गर्दछ। कालिन्चोक चरीकोटदेखि 6 घण्टाको पैदल दूरीमा छ। यो हिन्दूहरूका लागि एक प्रसिद्ध तीर्थस्थल पनि हो।
चरीकोटदेखि करिब 17 किलोमिटर दूरीमा रहेको कुरी बजारसम्म कच्ची मोटर बाटो बनेको छ, जुन बाटोमा जीप गाडी र मोटरसाइकल चलाउन सकिन्छ। सुक्खायाममा यदाकदा मिनी बस पनि चलाउन सकिन्छ। यद्यपि यस बाटोमा नियमित सार्वजनिक सवारी साधन उपलब्ध छैन। कुरी बजारदेखि उकालो करिब 1 घण्टा पैदल यात्रा गरी कालिन्चोक भगवती स्थानमा पुग्न सकिन्छ।